नमस्कार सबैमा, म अनिमेष प्रधान, पहाडको एउटा जागरुक युवा, आज तपाईँहरू समक्ष हाम्रो प्राथमिक शिक्षा, प्राथमिक पाठशालाहरूको विषय लिएर महत्त्वपूर्ण कुराहरू तपाईँहरूसँग गर्न लागिरहेको छु। अनि आज यो प्रेस मिट मैले किन गर्न खोजिरहेको भन्दाखेरि एकदमै डरलाग्दो भयावह हाम्रो प्राथमिक पाठशालाहरूको स्थिति भएर गइरहेको छ। अब यो भयावह स्थितिलाई अब कसरी सामान्य पार्ने, कसले पार्ने र कहिले पार्ने? र जतिजना पनि प्रेस मिटको लागि यहाँ हाम्रो प्रेसबाट आउनुभएको छ, यहाँलाई सबैलाई स्वागत जनाउँदै मेरो भन्नुपर्ने कुराहरू म अब भन्नेछु। सर्वप्रथम हाम्रो पहाडमा दार्जिलिङ कालिम्पोङ मात्रै हेऱ्यो भने प्राथमिक पाठशालाहरू 900 वटा भन्दा पनि बढी बन्द हुन लागिरहेको छ। बन्द हुन्छै भनेर पनि भन्नु सकिँदैन, तर बन्द हुने स्थितिमा पुगिसकेको छ। किन? नम्बर 1, स्टुडेन्टै छैन। नम्बर 2, टिचरको रिक्रुटमेन्टै छैन। नम्बर 3, हाम्रो समाजमा अवेरनेसै छैन। र यो बन्द हुनु आँटेको स्थिति कसले सृजना गरेको हो? यसको कसुरदार को छ? यसलाई कसले बन्द भइहाल्यो भने कसले जिम्मा लिन्छ? हाम्रो पहाडमा जुन चाहिँ प्राथमिक पाठशालाहरू छ, यो जुगदेखिको एउटा इतिहास बोकेर आइरहेको छ, एउटा जिउँदो इतिहास बनेर हाम्रो समाजमा बसिरहेको छ। तर आज स्टुडेन्ट नभएको कारण, विद्यार्थी नभएको कारण, शिक्षकगणहरू नभएको कारण यो प्राथमिक पाठशाला बन्द हुन लागिरहेको छ। यही प्राथमिक पाठशालामा कुनै समय जो एलुमनाईहरू पढ्नुभयो, यहाँहरू यही प्राथमिक पाठशाला पढेर डक्टर हुनुभयो, इन्जिनियर हुनुभयो, समाजमा एउटा अब्बल दर्जामा पुग्नुभयो। तर आज स्थिति के कति घिनलाग्दो र भयावह भइरहेको छ। न स्कुलमा शिक्षक छ, न विद्यालयमा स्टुडेन्ट नै छ। त यसको जिम्मा गल्ती कसको हो? जिम्मा कसले लिने? हाम्रो आँखा अझै पनि नखोलिने, अझै पनि नखोल्ने आँखा। यत्रो राजनीतिकरण भइसक्यो हाम्रो शिक्षामा, अझ पनि हामी जनताले हामी सचेतता नल्याउने, हामी जागरुकता नल्याउने, जागरुक नहुने। अझै पनि हाम्रो जुन चाहिँ पाठशालाहरू छ, प्राथमिक पाठशालाहरू छ होइन, एक समयमा यो स्कुलमा फुट्ला जस्तो हुन्थ्यो, स्कुलमा न क्लासरुममा नअट्ला जस्तो हुन्थ्यो विद्यार्थीहरू। तर आज कोही पनि हुँदैन, एउटा शिक्षक हुन्छ, एउटा विद्यार्थी हुन्छ। स्कुल एडमिनिस्ट्रेसनले
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
यहाँनिर एउटा सर्कुलर निकालेको थियो, 17-18 भन्दा कम्ती स्टुडेन्ट छ भने त्यो स्कुललाई बन्द गर्ने। हालैमा गरिहालेको छैन, तर के हामीले स्कुल बन्द हुनु पर्खिने? हाम्रो समाजमा तपाईँहरू सबैजना आफै सोच्नुहोस्, हाम्रो पहाड क्षेत्रमा भएको एउटा धरोहर भनेको एउटा यो प्राथमिक पाठशालै त हो होइन। यो प्राथमिक पाठशाला एउटा धरोहर के हामी बन्द भएको हेर्ने? पाठशाला भनेको एउटा विद्याको मन्दिर हो। के विद्याको मन्दिरमा ताला लाग्दै गरेको हेर्नु हामी सक्छौँ? विद्याको मन्दिरमा ताला लाग्नु भनेको सरकारको लागि पनि एउटा ठुलो पाप हो। हामी त्यो ताला लाग्दै गरेको हेर्नु पनि एउटा ठुलो पाप हो। त्यो के पापको भागीदार हामी पनि हुने त? अब के गर्नुपर्ने त? कसो गर्नुपर्ने यो शिक्षा, यो पाठशालालाई बचाउनुको लागि? अब एउटा अन्तिम कोसिस हामी गर्नुपर्छ। अब यहाँनिर हामी जागरुक भएर, समाज जागरुक भएर, हामी यो सचेत युवाहरू जागरुक भएर अब केही न केही पहल त गर्नुपर्छ हामीले। यदि अब पनि गरेन भने हाम्रो पाठशालाहरू बाँच्दैन होइन। हामी 100 साल पछि जान्छ प्राथमिक पाठशालाहरू बन्द भयो भने। हाम्रै सेलेबुङ चामुङ हेरौँ, पोख्रेबुङ हेरौँ, म यही चामुङ पोख्रेबुङबाट बिलङ गर्छु, सेलेबुङबाट बिलङ गर्छु होइन। म अझ अन्य ठाउँको कुराहरू पनि गर्दैछु, तर मेरो आफ्नै घर वरिपरिमा स्कुलहरू सबै बन्द हुँदैछ, प्राथमिक पाठशालाहरू, प्राइमेरी स्कुलहरू। म आफै एउटा शिक्षक हो, म दिल्ली पब्लिक स्कुल गान्तोकमा पढाउँछु। आज म छुट्टी लिई यहाँनिर आइरहेको छु, तपाईँहरू समक्ष यसरी प्रेस मिट गरिरहेको छु। किन? मलाई मेरो गाउँको इतिहास बचाउनु छ, मलाई मेरो गाउँको इतिहास बचाउनु छ, मलाई मेरो गाउँको एउटै भएको मात्र ल्यान्डमार्क, त्यो ल्यान्डमार्क बचाउनु छ।
हस्पिटलहरू एउटा पनि त्यहाँ पेसेन्टहरू गएन भने के हस्पिटल बन्द गर्नु सक्छ? सक्दैन नि त। तर स्कुल चाहिँ सरकारले किन बन्द गर्नु चाहिँ प्रयास गर्दैछ? नयाँ जुन चाहिँ सरकार आइरहेको छ, नयाँ सरकारलाई म बिन्ती गर्छु, हामी सचेत युवा तर्फ यो अर्को तर्फबाट, हामी गाउँलेहरूको तर्फबाट, हामी सबै समाजको तर्फबाट अलिक प्रतीक्षा गरिदिनुहोस्, अलिक प्रतीक्षा गरिदिनुहोस्। हामी सचेतता ल्याउँछौँ। म जस्तो युवाहरू हामी शनिबार आइतबार हुन्छ, कसरी हुन्छ अवेरनेस ल्याउँछौँ, गाउँ गाउँ गएर, घर घर गएर, जसरी प्राइभेट स्कुलले घर घर गएर क्याम्पेनिङ गर्छ, उनीहरूको स्कुलको यो एडभर्टिजमेन्ट गर्छ, हामी पनि गर्छौँ एडभर्टिजमेन्ट। हामीलाई समय दिनुहोस्, हामीलाई मौका दिनुहोस्, होइन? हाम्रो स्कुलको लु ठिकै छ, स्कुल बन्द हुन्छ, तर स्कुल बन्द हुनुको कारण के के छ? अब म कारणहरू पनि बताउँदै जान्छु। सर्वप्रथम शिक्षकै छैन। अब शिक्षकै छैन त अभिभावकले कहाँ कुन चाहिँ कसरी हालोस् त्यो स्कुलमा, होइन? शिक्षकको रिक्रुटमेन्ट हुनु पऱ्यो नि त, रिक्रुटमेन्ट पनि लिगल हुनु पऱ्यो, होइन? प्रपर
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान इन्स्टिट्युट अफ नर्सिङ साइन्स, सिसाबारी, चम्पासरी, सिलिगुडी। सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान institute of nursing science.
Trained टिचर्सहरू हाल्नु पर्यो। यो प्रपरली ट्रेन्ड टिचर्सहरूमा ठिकै छ, टिचर्सहरू जो पनि हुनुहुन्छ उहाँहरूलाई पनि शैक्षिक एउटा ट्रेनिङ त दिनु पऱ्यो नि त, एडुकेसनल ट्रेनिङ दिनु पऱ्यो नि त। एकपल्ट शिक्षा प्राप्त गरिसकेपछि, स्कुलमा छिरिसकेपछि कति वर्षदेखिको उहाँहरूले ट्रेनिङ पाउनु भएको छैन। शिक्षकहरूले ट्रेनिङ पाएको भनेको द्वारे सरकार र यो इलेक्सनको ट्रेनिङ मात्रै पाइराख्नु भएको छ। के शिक्षकहरू द्वारे सरकार र इलेक्सनको लागि भर्ती भएको हो? के शिक्षकहरूको पढाउनु पर्ने जग्गा क्लासरुम हो कि द्वारे सरकार र पोलिङ अफिसर हुनु हो, होइन? यसमा पनि एउटा मेरो प्रश्न सरकारलाई छ। र अर्को कुरा, यहाँनिर जुन चाहिँ फेसिलिटिजहरू पाउनु पर्ने छ हाम्रो स्कुलहरूले र विद्यार्थीहरूले, के त्यो फेसिलिटिजहरू, एडुकेट फेसिलिटिजहरू प्रोभाइड गर्दैछ सरकारले? र या त पहिलाको सरकारले गरेको थियो? पिउने पानीदेखिको लिएर जुन चाहिँ मिड डे मिल छ, के एडुकेट अमाउन्टमा न्युट्रिसियस फुड यहाँनिर प्रोभाइड गर्दै थियो? एक दिनको एउटा स्टुडेन्टलाई कति खर्च लाग्छ? 6 रुपियाँ, 7 रुपियाँ। त्यो 6 रुपियाँ 7 रुपियाँमा त्यो नानीले के एडुकेट न्युट्रिसियस फुड पाउँदैछ? जुन चाहिँ नानीको ड्रेस हुन्छ, जुन चाहिँ नानीको खाता किताब हुन्छ, यो सबै मैले सुन्नुमा आएको प्लेन्सको हिसाबले, प्लेन्सको जुन चाहिँ यो सेड्युल हुन्छ, प्लेन्सको जुन चाहिँ सेसन हुन्छ, त्यो सेसनको हिसाबले यहाँ पहाडमा पनि त्यो त्यही हिसाबले लागू गर्नु खोज्दैछ। तर हाम्रो पहाडको स्कुलहरू सुरु हुन्छ फेब्रुअरी लास्ट विकदेखिको, तर प्लेन्सको स्कुल सुरु हुन्छ अप्रिलदेखिको। अब यहाँ जुन चाहिँ ग्याप छ, जुन चाहिँ डिफरेन्स छ, कि हाम्रो स्टुडेन्टहरूले ड्रेस नलगाइ बसोस् त्यतिन्जेलसम्म, अनि अप्रिलसम्म ड्रेसै नलगाइ बसोस् जति भएको स्टुडेन्टलाई पनि। अन्त जति पनि यो फेसिलिटिजहरू जस्तै ड्रेसहरू, बुक्सहरू, जुत्ताहरू दिन्छ, के उनीहरू त्यो नानीहरूलाई उनीहरूको साइजको अनुसारमा पाउँदैछ त? अनि यस्तो सानो सानो कुराहरूले पनि धेरै ठुलो फरक पर्छ, साइकोलोजिकल असर पर्छ, होइन? स्टुडेन्ट्सहरूको लागि क्लासरुममा पस्दाखेरि मैले कतिवटा प्राइमेरी स्कुलहरू बाहिरैबाट हेरेँ, बाहिरबाट हेरेर मैले विचार गर्दाखेरि त्यो क्लासरुममा हामी नै त बस्नु सक्दैन, हामीलाई अल्छी लाग्छ, बोरिङ लाग्छ। नानीहरूको साइकोलोजीमा के पर्छ? नानीहरू पढ्नु सक्ने, बस्नु सक्ने, आफ्नो जति पनि समय बिताउनु सक्ने एउटा यस्तो इन्भाइरोमेन्टवाला क्लासरुम होस्, जहाँ चित्रहरू, राम्रो राम्रो चित्रहरू, नानीहरूको उनीहरूको मन पराउने चित्रहरू त्यो भित्तामा कोरिएको होस्, होइन? नानीहरूलाई पढाउने एउटा एडुकेट जुन चाहिँ टिचिङ लर्निङ मटेरियलहरू हुन्छ, त्यो नानीहरूको हिसाबमा होस्, एउटा स्टुडेन्ट सेन्टर्ड एउटा इन्भाइरोमेन्ट बनियोस् त्यहाँनिर, होइन? त्यहाँनिर जो अहिले त स्मार्ट स्मार्ट जमाना छ, केही न केही एउटा स्मार्ट सिस्टम त्यो एउटा स्कुलमा क्लासरुमभित्र होस्, जसले गर्दाखेरि नानीहरू पनि स्कुल आउँ आउँ लाग्ने खालको होस्, होइन? त्यस्तोहरूको सबै कमी छ। अन्त यहाँनिर टिचर्स मैले कतिजना मैले यहाँ इन्क्वायरी गर्दाखेरि, सोधखोज गर्दाखेरि, गाउँलेहरूसँग बात मार्दाखेरि एउटा टिचरले दुई दुईवटा प्राइमेरी स्कुल पनि हेर्नु परिरहेको छ, होइन? एउटा स्कुलको हेड टिचर हुन्छ, त्यो
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
स्कुलमा न अरू कुनै टिचर छ, न स्टुडेन्टै छ, र अर्को स्कुलको पनि इन्चार्ज भएर बसिराख्नु भएको छ, होइन? यो एउटा माया लाग्दो स्थिति हो टिचरहरूको पनि।
एउटा टिचरहरूले जुन चाहिँ गर्नुपर्ने काम हुन्छ त्यो नगरेर अन्य अरू कागजपत्रहरूमा कोरिराख्नुपर्छ। द्वारे सरकारमा कर्मचारी जस्तो भएर कुदिरहनुपर्छ। पहिलाको सरकारले त्यसरी कुदाउँथ्यो, या इलेक्सनको टाइममा कुदाइरहेको हुन्थ्यो। उहाँहरूले पढाउनु पर्ने हो कि यहाँहरूले त्यस्तो त्यो कर्मचारी जस्तो कुदिरहनु पर्ने हो, होइन? यो सब कुराहरू छ। अन्त अर्को कुरा, प्राइमेरी स्कुलमा जति पनि नानीहरू पढ्दैछ, अलिकति गल्ती अभिभावकको पनि छ। किन भन्दाखेरि क्लासरुममा टिचरले पढाउनुहुन्छ, फलोअप गर्नुपर्ने काम हाम्रो अभिभावकहरूको पनि हो। अभिभावकले फलो गरिदिनु हुँदैन, होमवर्कहरू दिएर पठायो भने अलिकति जागरुकता यहाँ अभिभावकको प्रति पनि ल्याउनु पर्ने चाहिँ एकदमै जरुरी छ। अभिभावकले यदि फलो गरिदिनु भयो, नानीले एटलिस्ट उहाँले पढाउनु नसके पनि एटलिस्ट काम गरे, पढे, होमवर्क गरे भनेर भन्नु सक्छ। तर यहाँले त्यो पनि फलोअप छैन। होमवर्क दियो भने आमा बाउले गर पनि भन्दैन, नगर पनि भन्दैन। होमवर्क दिएको छ भने आमा बाउले जानेन भने त्यहाँनिर भोलि स्कुल नजा पनि भन्छ। अन्त अर्को कुरा, यहाँनिर शिक्षकगणहरूलाई, टिचरहरूलाई ए ठिकै छ, कपाल काट्ने पैसा धरी टिचरलाई मागिदिने, होइन, के के खाता किताब सक्यो टिचरलाई नै मागिदिने, दिएन भने स्कुलै नपठाइदिने, अलिकति जागरुकताको कमी छ, होइन? यो जागरुकता हामी समाजले पनि दिनु, के अरे जो जो पढ्दैछ अभिभावकलाई दिनु एकदमै जरुरी छ। र अर्को कुरा, यहाँनिर हाम्रो पहाडमा सरकारको नम्बर 1 सबभन्दा ठुलो गल्ती त सरकारको छ। सरकारले सही पोलिसी ल्याउनु पर्यो नि त, होइन? शिक्षकले कोसिस गर्नुहुन्छ, जति पनि शिक्षकगणहरू हुनुहुन्छ सबैले कोसिस गर्नुहुन्छ नानीहरू ल्याउने। उहाँहरू त अझै खुसी हुनुहुन्छ कि हाम्रो स्कुलमा विद्यार्थी पढ्नु आयो भने अझै राम्रो हुन्छ, अझै राम्रो तरिकाले पढाउँछु भन्ने हुन्छ, होइन? जति पनि यहाँनिर विद्यालय पाठशालाहरूमा नानीहरू पढ्दैछ, यहाँ त एटलिस्ट इन्डिभिजुअल अटेन्सन पाउँदैछ त्यो नानीहरूले, अझै राम्रो बात हो यो, कुरा हो यो, होइन? त अझै स्टुडेन्ट आयो भने उहाँहरू धेरै खुसी हुनुहुन्छ। तर सरकारले पनि त आफ्नो पोलिसी चेन्ज गर्नु पर्यो, होइन? सरकारले जब पोलिसी चेन्ज गर्छ तब नै त केही नयाँ व्यवस्था आउन सक्छ, होइन? नयाँ व्यवस्था मतलब राम्रो इन्फ्रास्ट्रक्चर बनिन सक्छ, राम्रो स्टुडेन्ट फ्रेन्डली इन्भाइरोमेन्ट बनिन सक्छ हाम्रो स्कुलहरूमा। यदि यो सब छैन भने सरकारले केही अहिलेसम्म त केही पहलै गरेको छैन। तर मेरो क्वेसन यो पनि थियो कि पहिलाको सरकारलाई के तपाईँहरूले हाम्रो पहाडको शिक्षा क्षेत्रलाई कोल्याप्स गर्नु खोजेको थियो, होइन? कि हाम्रो पहाडको जुन चाहिँ शिक्षा छ, के आउने सरकारलाई पनि क्वेसन हो के तपाईँहरूले पनि अब बन्द गरिदिने त? हाम्रो पहाडको जुन चाहिँ विद्यालय छ, मन्दिर छ, के तपाईँले पनि बन्द गरिदिने? के नयाँ पोलिसी लिएर तपाईँहरूले यसलाई रिभाइभ गर्ने हो, होइन? नम्बर 1 कुरा सबैभन्दा यसको मेरो के अरे समरी के हुन्छ भन्दाखेरि स्कुललाई कसरी रिभाइभ गर्ने। किन भन्दाखेरि आजको दिनमा प्राथमिक पाठशाला बन्द भयो भने भोलिको दिनमा
सपने पहले कागज पर बनते हैं, फिर कंक्रीट और स्टील में ढलते हैं। हर नक्शा एक नई उम्मीद जगाता है।
यो स्थिति हाई स्कुलमा पनि आउँछ, होइन? अहिले हाई स्कुलमा दुनियाँभरको लिगल टिचर हाल्यो, इलिगल टिचर हाल्यो, यो सबै कुराहरू उठिरहेको छ। तर यो सबै कुराहरू उठ्दा उठ्दाखेरि पनि यदि टिचरै छ अरे तर स्टुडेन्ट छैन भने त्यो स्कुल त बन्द हुन कर लाग्छ। अब त लिगल इलिगल टिचर त्यो उठाएको आफ्नै दाजुभाइपट्टि दागा धरेको के फाइदा भयो, होइन? एउटा यो हाम्रो शिक्षा क्षेत्रमा सबैभन्दा ठुलो कुरा हुन्छ, सबैभन्दा इम्पोर्टेन्ट कुरा हुन्छ विद्यार्थीहरू, होइन? विद्यार्थी हामीले स्कुलमा ल्याउँ, हाम्रो शिक्षा पनि बाँच्छ, हाम्रो पहाड पनि बाँच्छ, होइन? पुरानो सरकारले केही पनि गरेन, केही पनि गरेन। अझ हाम्रो शिक्षा क्षेत्रलाई, हाम्रो विद्यालयलाई डामाडोल पारेर गयो, होइन? खत्तमै पारेर गयो। मैले यो पनि प्राइभेट स्कुलको अगेन्स्टमा पनि बोल्नु खोजेको होइन। धनी मान्छे जसकोमा पैसा छ, जसकोमा पैसा छ उहाँलाई पढाउने हजार स्कुल छ, त्यो नानीहरूलाई पढाउनु पर्ने हजार स्कुल छ। चाहे जतिसुकै खर्च लागे, करोडै लागे पनि त्यो नानीलाई पढाउने स्कुलहरू छ, विद्यालय छ, इन्डियाभरिमा जतना छ। तर एउटा गरिबको नानीलाई पढाउने स्कुल, यो प्राथमिक पाठशाला पनि बन्द भयो भने त्यो गरिबको नानीलाई कसले पढाउने, कसले जिम्मा लिन्छ, होइन? क्लास 8सम्म राइट टु एडुकेसनको अन्तर्गत फ्री एडुकेसन, मिड डे मिलको स्किमहरू छ। यदि यो प्राथमिक पाठशाला बन्द भयो भने यो सबै फेसिलिटिजहरू यहाँनिर आउनु बन्द हुन्छ। यो सबै फेसिलिटिज अरू स्कुलमा डाइभर्ट भएर जान्छ। कि हाम्रोमा आएको अधिकार, हाम्रो गाउँको अधिकार हामी अरूलाई दिनु, अरूलाई दिनु त मिलेन नि, होइन? हाम्रोमा आएको हामीले आफै गर्नु पऱ्यो नि त, आफै इन्जोय गर्नु पऱ्यो नि त यो हाम्रो अधिकारहरू। तर यदि भोलिको दिनमा बन्द भयो भने भोलि यसको डाइभर्ट भएर कतै अरू जग्गा जान्छ।
अन्त यो डाइभर्ट भयो भने भोलिको दिनमा धक्का कसलाई लाग्छ? हाम्रै समाजलाई लाग्छ, होइन? हाम्रो विद्यार्थीको, अब हाम्रै नानीको मुखबाट निवाला खोसेर, घाँस खोसेर अरूलाई दिनु बराबर हो यो, होइन? सो यो सबै स्थितिलाई हामीले बुझ्नुपर्छ, सचेत हुनुपर्छ। यसको लागि मैले 4 दिन अगाडि मैले एउटा आरटिआई फाइल गरेको छु। आरटिआई फाइल गरेको छु, कुन चाहिँ स्कुलहरू बन्द हुँदैछ र बन्द हुनुको आधार के छ र गभर्मेन्टको के पोलिसी छ, के बन्दै गर्ने हो कि यसलाई रिभाइभ पनि गर्ने हो। हाम्रो सबैको एउटा कोसिस हुनुपर्छ स्कुलहरूलाई रिभाइभ गर्ने। कसैले गर्दैन भने म जस्तो सचेत युवाहरू अगाडि आउँछ, हामी रिभाइभ गर्नुमा कोसिस गर्छु, सरकारलाई हामी हेल्प गर्छौँ, शिक्षकहरूलाई, विद्यालयलाई हामी हेल्प गर्छौँ। हामी अब टिम बनाएर, सचेत युवाहरूको टिम बनाएर घर घर गएर, गाउँ गाउँ गएर, समाजसित मिटिङ बसेर हामी एउटा रिभाइभल प्रोसेस गर्छौँ, हामी जागरुकता फैलाउँछौँ। म एउटा शिक्षा एडुकेसन एक्टिभिस्ट हो, होइन? म आफै एडुकेटर पनि हो, एडुकेसन एक्टिभिस्ट पनि हो। म आफै
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छुट।
स्वयं कोसिस गर्छु। बरु हामीलाई मौका, सरकारले हामीलाई मौका दियोस्, स्कुलको भित्ताहरू डल्लै हामी पेन्ट भन्दा पनि हामी डल्लै ड्रइङ आर्टले भरिदिन्छौँ। हाम्रोमा त्यो क्षमता छ, हाम्रो युवाहरूकोमा क्षमता छ। अलिकति समय निकालेर पनि हामी डल्लै भित्ताहरू हामीले आर्टले पेन्टिङ गरिदिन्छौँ, नानीहरू आओस् आओस् भन्ने खालको बनाइदिन्छौँ। हामी के के हुन्छ क्याम्प ल्याइदिन्छौँ हामी यहाँनिर, नानीहरूलाई स्याटरडे सन्डे इङ्गेज गराउने एक्टिभिटिजहरू गरिदिन्छौँ हामी, होइन? तर यसमा सरकारको, अभिभावकको, समाजको र शिक्षकहरूको, अन्त डिस्ट्रिक्ट स्कुल एडमिनिस्ट्रेसनको एउटा तालमेल हुनुपर्छ। यहाँनिर यही तालमेल नभएको कारण आज हाम्रो यस्तो स्थिति परिस्थिति आइरहेको छ, होइन? अब यसलाई कसले जिम्मा लिने, होइन? म त अगाडि आएको छु यो स्कुल रिभाइभ गर्नुपर्छ भनेर, होइन? विद्यालय जति पनि पहाडको विद्यालय छ रिभाइभ गर्नुपर्छ भनेर म अगाडि आएको छु। म जस्तै एउटा सानो गाउँमा बस्ने सबै गाउँको यसरी यो सचेत युवा जमातहरू अगाडि आयो भने हामी एउटा कल्याण समाज, अनि एउटा कल्याण समाज हामीले बनाउन सक्छ भन्ने हामीलाई लाग्छ। किन भन्दाखेरि हाम्रो विद्यालय बाँचे हाम्रो समाज बाँच्छ, हाम्रो शिक्षा बाँचे हाम्रो जाति बाँच्छ, होइन? अर्को कुरा यहाँनिर अलिकति म यहाँनिर जुन चाहिँ हाम्रो एडमिनिस्ट्रेसन छ, बोर्ड एडमिनिस्ट्रेसन छ, यहाँलाई पनि म एउटा क्वेसन गर्न चाहन्छु। तपाईँहरूले के कदम चल्नु भएको छ हाम्रो स्कुलको यो स्थितिलाई, हाम्रो प्राथमिक पाठशालाको स्थितिलाई सुधार्नुको लागि? अनि के कदम चल्नु भएको छ? कतिपल्ट तपाईँहरूले यहाँनिर आएर तपाईँले निरीक्षण गर्नुभएको छ, होइन? यो सबै मेरो प्रश्न डिस्ट्रिक्ट स्कुल बोर्ड एडमिनिस्ट्रेसनलाई पनि छ। अन्त अर्को कुरा नेक्स्ट, जसरी मैले भने, मैले पनि कदम उठाएको छु, मैले पहल चल्दैछु। म जति सक्दो, म हुन त म सानो एउटा डाकमण्डला जस्तो, सेलेबुङ जस्तो एउटा सानो घरमा बसेर म ठुलो कुरा गर्नु सक्दिनँ, तैपनि शिक्षाको क्षेत्रमा शिक्षाको कुरा आउँदाखेरि म यदि शिक्षाको मन्दिर बन्द हुँदैछ भने म कुनै पनि मन्दिरको त्यो भगवान्सँग पनि म बातचित गर्न, म जुझ्न म तयार छु, होइन? म जान्छु, म टिम बनाउँछु, म टिम बनाएर म एडुकेसन मिनिस्टरलाई भेट्नुपर्ने हो, एडुकेसन मिनिस्टरलाई भेट्छु। हुन त हाम्रो यहाँनिर पहाडमा एउटा जिटिए जस्तो एउटा व्यवस्था छ हाम्रो, अनि हाम्रो एडुकेसन भनेको ट्रान्सफर हुने सब्जेक्ट हो। सो वेस्ट बेङ्गल गभर्मेन्टले एडुकेसन जिटिएलाई ट्रान्सफर गरेको छ, ठिकै छ। म एडुकेसन मिनिस्टरकोमा पनि जान्छु, जहाँनिर जिटिएमा जुन चाहिँ डिपार्टमेन्टलाई ट्रान्सफर दिएको छ, म त्यहाँ पनि म एउटा डेपुटेसन दिन यो एडुकेसन मिनिस्टर, जिटिएको, अन्त स्कुल डिस्ट्रिक्ट, एउटा डिस्ट्रिक्ट एडमिनिस्ट्रेसनमा पनि डेपुटेसन दिन म तयार छु। मसँग सबको को कसो हुन्छ जोडिदिनुहोस् भनेर म आह्वान पनि गर्दछु।
अच्छा, पूर्व सरकारको कुरा गरिरहनु भएको थियो होइन, पूर्व सरकारले व्यवस्थित रूपले प्राथमिक पाठशालाहरूलाई सुव्यवस्थित रूपले सञ्चालन गर्न सकेन र अहिलेको स्थिति यस्तो छ प्राथमिक पाठशालाहरूको स्थिति।
हजुर।
नर्स बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान Institute of Nursing Science, Sisabari, Champasari, Siliguri. सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध। क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त। आजै सम्पर्क गर्नुहोस्, अदान Institute of Nursing Science.
आउँदो जुन वर्तमान पश्चिम बङ्गाल हाम्रो यहाँ त नयाँ सरकार छ, दार्जिलिङमा पनि नयाँ सरकार छ होइन, उहाँहरूले के कस्तो प्रकारले कदम चालोस् भन्ने तपाईँहरू चाहनुहुन्छ?
हेर्नुहोस्, अब हाम्रो तर्फबाट त हामी केवल आश गर्न सक्छौँ र एउटा कोसिस गर्न सक्छौँ कि स्कुललाई रिभाइभ गर्ने। त्यही भएर भन्दैछु मैले, म र जति सचेत युवाहरू छ, जो जति पनि चाहे अफिसियल मान्छे होस् चाहे अनअफिसियल मान्छे होस्, अनअफिसियल यानि कि सचेत युवा जमात होस्, हामी सबै एकपल्ट जाउँ न, डेपुटेसन दिउँ न सरकारलाई, डेपुटेसन हामी सजेसन दिउँ। बरु सरकारले गर्नु नसके हामी पनि सरकारसँग हातेमालो गरेर हामी कोसिस गरौँ न एउटा हाम्रो विद्यालयलाई बचाउनुको लागि, होइन? सरकारले हामीलाई समय मात्र दियोस्, होइन? सरकारले समय दियोस्, कोसिस गर्नुपर्ने हाम्रो तर्फबाट पनि, किनभने हाम्रो समाज हो नि त, हाम्रो गाउँठाउँमा भएको, हाम्रो आँगनमा भएको विद्यालय हो नि त। हामी हाम्रै भएको धरोहरलाई बचाउन सकेन भने हामी ठुलो कुरा के गर्नु?
त्यसले बचाउन नसके कस्तो प्रकारको नोक्सानी भोग्नुपर्छ होला हाम्रो जग्गाहरूले जस्तो लाग्छ तपाईँलाई?
हाम्रो इतिहास खालि एउटा किताबको पन्नामा मात्रै बसेर जान्छ। जुन चाहिँ जिउँदो इतिहास छ अहिले, हाम्रो इतिहास जुन चाहिँ बाँचिरहेको छ, अब ढुकढुकी हाम्रो ढुकढुकी भइरहेको छ, त्यो धड्कन पनि त्यो के अरे मेटिएर जान्छ, त्यो ढुकढुकी पनि ढुकढुकिँदैन।
सुन्नुहोस् न, पछिल्लो समयको तुलनामा है, जब हामी प्राथमिक पाठशालाको विद्यार्थीहरू थियौँ, तपाईँहरू जति बेला प्राथमिक पाठशालाको विद्यार्थीहरू हुनुहुन्थ्यो, खचाखच हुन्थ्यो प्राथमिक पाठशालामा विद्यार्थीहरूको सङ्ख्या, होइन? र विगत केही वर्षदेखि यता प्राथमिक पाठशालामा चाहिँ विद्यार्थीहरूको सङ्ख्यामा एकदम ह्रास आएको छ। यसको चाहिँ दोषारोपण चाहिँ तपाईँ कसलाई, दोष चाहिँ कसलाई लगाउन चाहनुहुन्छ? जिम्मेवारी चाहिँ कसको यो? के कारणले चाहिँ प्राथमिक पाठशालामा स्वतः विद्यार्थी सङ्ख्या चाहिँ घट्दै गएको हुनसक्छ? के लाग्छ तपाईँलाई?
यसमा सर्वप्रथम त मलाई लाग्छ अब उहिले अब हाम्रो गाउँठाउँमा पपुलेसन अलिक भए पनि थियो, होइन? एउटा घरमा चारजना पाँचजना छोराछोरी हुन्थ्यो, त्यति बेला बर्थ रेट पनि निकै थियो। अन्त अप्सनै नहोस्, अब चारजना पाँचजना नानी भएपछि सबैलाई पढाउनु त सकिँदैन। अब त्यति बेला प्राथमिक पाठशाला नै अप्सन थियो, होइन? अन्त अहिले फिलहाल घरमा एकजना दुईजना हुन्छ। अन्त उहाँहरूलाई त जसरी भए पनि आमाबाउले दुःख गरे पनि प्राइभेट स्कुलमा पढाउनु भनेर उहाँको सोच विचार हुन्छ। तैपनि भन्दा भन्दै पनि ठिकै छ, नानीहरू पढोस्, राम्रो स्कुलमा पढोस्। म पनि एउटा के अरे प्राइमेरी स्कुल हुन त म पनि पढिनँ, म इङ्ग्लिस स्कुलै पढेँ, यहाँ गाउँकै भए पनि इङ्ग्लिस स्कुल पढेँ। तैपनि मलाई के लाग्यो भन्दा अहिले म सचेत भएँ नि त, मेरोमा अलिक जागरुकता आयो नि त, होइन? मलाई के लाग्यो भन्दाखेरि सरकारले चाहिँ, मेरो क्वेसन फेरि सरकारमै आउँछ, सरकारले चाहिँ अलिकति पोलिसी राम्रो गरेर दिल्लीमा हेर्नुहोस्, अरविन्द केजरीवालले त्यति बेलाको त्यस्ता सरकारले स्कुललाई, एडुकेसनलाई कस्तो मोडर्नाइज गरेर राखिदियो। अनि एउटा
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Model school बनाइदियो, मोडर्न एजुकेसन सिस्टम बनाइदियो, जहाँनिर मिनिस्टरको छोराहरू छोराछोरीहरू पनि त्यो स्कुलमा गएर पढ्थ्यो, होइन? अहिले पनि त्यहाँनिर स्कुल हेऱ्यो भने एउटा मोडल स्कुल भएको छ अल ओभर इन्डियामा। गभर्मेन्ट स्कुलले यो के अरे प्राइभेट स्कुललाई पनि जितेर गइरहेको छ, होइन? प्राइभेट स्कुलमाबाट नानीलाई निकालेर गभर्मेन्ट स्कुललाई हाल्दैछ। किन भन्दाखेरि उनीहरूको पोलिसी राम्रो थियो नि त, होइन? सरकारको पोलिसी राम्रो थियो। यहाँ सरकारले पोलिसी चेन्ज गरोस्, जुन दिन सरकारले पोलिसी चेन्ज गर्छ त्यसको त्यति बेलाकै महिनादेखिको त्यही वर्षदेखिको हामीले त्यसको रिजल्ट अटोमेटिकली हामीले देख्न थालिहाल्छौँ। मेन कुरा चाहिँ पोलिसी नै हो। चाहे बर्थ रेट गरोस्, एउटै नानी होस्, एउटै नानी किन नहोस्, तर स्कुल राम्रो छ भने आमा बाउले के भन्छ, नराम्रो स्कुलमा त हालौँ भन्छ, जहाँ इङ्ग्लिस बोल्न सकोस्, जहाँनिर राम्रो नानीहरूको ह्यान्ड राइटिङ होस्, राम्रो शिक्षाहरू प्रदान उनीहरूले अर्जन गरिरहेको होस्। अनि हाम्रोमा योग्य टिचरहरू किन छैन? योग्य टिचरहरू छन् जसले टेट इक्जाम पास गरेर, एसएससी इक्जाम दिएर, होइन, उहाँले एउटा proper BEd training, DELE training, यो ट्रेनिङहरू सबै लिएर उहाँहरू आउनुभएको छ। उहाँहरूकोमा किन योग्यता छैन, किन क्षमता छैन? सक्नुहुन्छ नि त। तर यहाँनिर सरकारको पोलिसीले गर्दाखेरि चाहिँ यहाँ सबैले मार खाइरहेको छ।
तपाईँले आरटिआईको कुरा गर्नुभएको थियो कि आरटिआई गरिसक्नु भएको छ?
हजुर।
आफ्टर रेस्पोन्स कस्तो कदम हुन्छ त यस?
यो आरटिआईको म अब मैले हिजो मात्रै मैले हाम्रो क्षेत्रमा मैले एउटा सानो गाउँकै मान्छेहरूसँग मैले एउटा सोधखोज गर्दै एउटा रिसर्च गर्नु खोजेँ मैले। हुन त म कुनै अर्गनाइजेसनबाट पनि होइन, कुनै पोलिटिकल पार्टीबाट होइन, मलाई कसैले खटाएको होइन। म एउटा सचेत युवा, मेरो गाउँको स्कुल बन्द हुँदैछ भन्दाखेरि चाहिँ मेरो आँखा खोल्यो, मेरो बुद्धि खोलेर चाहिँ म आज यहाँनिर तपाईँहरू समक्ष अपिल गर्दैछु। मेरो आरटिआई मैले गरेको छु, यसको रेस्पोन्समा यदि यसको आरटिआईको रेस्पोन्स र मैले बुझेको यहाँनिरको जति पनि मैले लिएको डाटा छ, यदि यो दुईवटा डाटामा पनि अन्तर छ, आरटिआईले ढाँटिरहेको छ भने म त्यो आरटिआईको पनि विरोध गर्छु र त्यो आरटिआईको बेसिसमा म एउटा डेपुटेसन एडुकेसन मिनिस्टरको यहाँ र हाम्रो जिल्ला बोर्ड जुन चाहिँ छ एडुकेसन बोर्ड, त्यसमा म डेपुटेसन जान्छु र त्यो डेपुटेसनमा मेरो सजेसन, मेरो टिमको सजेसन, हामी सबैको जति पनि प्रब्लमहरू छ त्यो प्रब्लमको सल्युसन म सरकारलाई दिन्छु। अब सुन्ने नसुन्ने यो काम सरकारको हो, होइन, तर हाम्रो तर्फबाट कोसिस गर्नु पर्यो। अब हामीले पनि कोसिस गरेन भने कोसिस त कसले गर्छ त, होइन? अब स्कुल त हामीले पनि कोसिस बन्द गरिदिन्छ, कतिवटा स्कुलहरू बचाउनु नसक्ला अरे, होइन, बचाउनै नसक्ला अरे, कतिवटा स्कुल बन्द होला अरे। अनि त्यसको असर हामीले 1 वर्ष बादमा, 2 वर्ष बादमा हामीले क्लियरली बुझ्न सक्छौँ, देख्न सक्छौँ, प्रत्यक्ष रूपमा देख्छौँ। एउटै भएको ल्यान्डमार्क सोच्नु, एउटा गुगलमा कहीँ तपाईँले एड्रेस हाल्दाखेरि, अनलाइन आउँदाखेरि ल्यान्डमार्क के हाल्नुहुन्छ? प्राइमेरी स्कुल छ, होइन? अब त्यही प्राइमेरी स्कुल पनि छैन भने हामी त 100 साल पछाडि गयो नि त। हामी नयाँ सरकार आएर नयाँ स्कुलहरू, राम्रो राम्रो स्कुलहरू खोलियोस् भन्छ, होइन, हामी एक्सपेक्ट गर्छौँ, होइन? तर नयाँ सरकार आएर स्कुलहरू यसरी डङ्काडङ्क बन्द चाहिँ नगरिदिनुहोस्, टाइम दिनुहोस्, समय दिनुहोस्। हामी समाजकोहरू मिलेर हामी गर्छौँ, हामी अलिकति जागरुकता फैलाउँछौँ, होइन? तपाईँहरूले पोलिसी चेन्ज गर्नुहोस्, जागरुकता फैलाउने काम हाम्रो हो, होइन? किन हामी समाजको एउटा योग्य सिटिजनहरू, एउटा हामी सचेत सिटिजनहरू, हामी जागरुकता ल्याउँछौँ, तपाईँ पोलिसी चेन्ज गर्नुहोस्। त्यो डेपुटेसनमा त्यही हुन्छ मेरो कुराहरू।
रॉयलॉक सिलीगुड़ी में आ गया है जंबो ऑफर। स्टाइलिश सोफा सिर्फ 22,000 से और प्रीमियम बेड सिर्फ 15,000 से। Recliner, dining, home decor, office और आउटडोर फर्नीचर पर 70% तक की छूट। आज ही आइए सालूगाड़ा के पास, सेवोक रोड, सिलीगुड़ी। कल करें 7076969111।
Tired of wasting time finding parking at malls? At Amit Olympia, you'll never struggle again. With 9 floors of parking, connecting to all floors of the mall. Park your car, step out, and you're already inside the mall. Amit Olympia, Siliguri's most connected mall. Rising soon.
Nurse बन्ने सपना देख्नु भएको छ? अब पुरा गर्नुहोस्। अदान institute of nursing science, Sisabari, Champasari, Siliguri. यहाँ पाइन्छ 3 वर्षको जिएनएम कोर्स, 4 वर्षको बिएससी नर्सिङ, 100% प्लेसमेन्टको ग्यारेन्टी, साथै सजिलो ब्याङ्क लोन र किस्तीमा भुक्तानी पनि। स्कलरसिपको सुविधा, हस्टेल सुविधा उपलब्ध, क्रेडिट कार्ड फेसिलिटिज पनि। पश्चिम बङ्गाल सरकारद्वारा मान्यता प्राप्त, अफिलिएटेड टु डब्लुबिएनसी, डब्लुबियुएचएस र आइएनसी। आजै सम्पर्क गर्नुहोस् अदान institute of nursing science, 8016235569।
Luxentra designed my modular kitchen.
And my walk-in wardrobe.
Meet our designer today at Luxentra Siliguri.
Attention students, worried about choosing the right college? Time to shape your dreams. Meet 35 top institutions from across India. Save Education Fair. Venue Courtyard by Marriott, Siliguri, 23rd and 24th May, 2026, 10 a.m. to 7 p.m. Explore multiple institutions under one roof. Get direct guidance from experts. Discover exciting study opportunities. Entry free. Don't miss the opportunity.
200 रुपियाँमा 1.5 करोड। Punjab State Dear 200 monthly lottery. पहिलो पुरस्कार 1 करोड 50 लाख ग्यारेन्टीड। पहिलो पुरस्कार बिक्री भएका टिकटबाट।